लिएर अनि मुडीमा यसो यसो गरेर यसो यसो नाचेर खुब रमाइलो गर्यो। त्यही उनीहरूसँग गरायो अनि लिएर गयो।
उनीहरूसँग
1000 रुपियाँ दियो।
पैसा पनि दियो।
आमा तपाईँ खानु। त्यही लाटा दिएर 16,000 रुपियाँ दिन्छु बाबु, छोडिदिनु
पुरै पुरै मागे उनीहरूले, 16,000 दिन्छु पुरै दिनुहोस् भने तपाईँले मान्नुभयो।
दिन्छु दिनु।
नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। आदरणीय दर्शकवृन्दहरू नमस्कार। यतिखेर हामी बाराको काठ गाउँमा रहेको यो खास गरी काँचघाट मन्दिरमा छौँ, जो सहजनाथ महादेव मन्दिरको नामले पनि परिचित छ। युगौँदेखि यहाँ रहँदै आएको आस्था र धरोहरको रूपमा रहेको यो क्षेत्र यतिखेर भने दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउने चर्चासँगै यसको पनि चर्चा चुलिएको छ कि अब यसको भविष्य के हुन्छ भनेर। यो बिचमा हामी यहाँ आइपुग्दाखेरि यहाँ देखेको दृश्यमा एकजना माताजी निकै आस्थावान रूपमा मानिसहरूले उहाँप्रति समर्पित भएर उहाँहरूसँग आशीर्वाद लिएको हामी देखिरहेका थियौँ। यसै क्रममा हामीले सोही मातासँग कुराकानी गर्नको लागि गइरहेका छौँ। माताजी, तपाईँलाई स्वागत छ। तपाईँको परिचय दिनु न।
मेरो नाम त त्यहाँ स्थानको गुरु महाराजको नाम बतायो भने त त्यही काली पुरी।
काली पुरी तपाईँको नाम?
हाम्रो नाम काली पुरी। म गाउँको, मेरो गाउँको मन्दिर हो। त्यही मन्दिरमा न त्यही जोगीहरू बस्दाखेरि सबै जनभगतले बोलाएर मलाई पूजा गरायो। पूजा गराउँदाखेरि अब त मेरो बच्चाबुच्ची छ, अनि सब बच्चाबुच्चीको बिहा भयो भने सबै मान्छेले मेरो बैठायो। मेरो 30, 35, 40 वर्ष भयो त्यहाँ बस्दाखेरि।
तपाईँ काली पुरी माताको रूपमा यहाँ 40 वर्षदेखि बसिरहनु भएको छ होइन? तपाईँलाई यहाँ आउने भक्तजनहरूले सबैले खुट्टा ढोगेर तपाईँसँग आशीर्वाद लिन्छन् होइन?
लिन्छ।
के भन्छन् उनीहरूले?
उनीहरूले के भन्छ,
के भनेर तपाईँबाट आशीर्वाद लिएपछि के पाइन्छ भन्ने विश्वास छ, के छ?
ए विश्वास छ, माता भयो भने सबै जनभगतको विश्वास छ, त्यसको कारणले ढोकेर आशीर्वाद लिन्छ।
तपाईँले त्यो मन्दिरबाट आएको त्यो लिएर टाउकोमा राख्नुहुन्छ नि, त्यसको चाहिँ मतलब के हो, के अर्थ हो?
कुन ए
त्यहाँ त्यो टाउकोमा लगेर राख्नुहुन्छ नि, त्यहाँबाट निक्लेको कपडा जुन टाउकोमा राखेर आशीर्वाद दिनुहुन्छ नि, त्यो चाहिँ के हो?
त्यही शङ्कर भगवानको के अरे पगडी हो, पगडी। टाउकोमा छ नि त शङ्कर भगवानको पगडी हो। त्यही पगडी राखेर टाउकोमा आशीर्वाद दिनुपर्छ सधैँ दिन।
तपाईँले आफ्नो घरबार चाहिँ कहिलेदेखि छोड्नुभयो, के गर्नुभयो? यहाँ मन्दिरमा आउनु थाल्यो, पहिला त बालबच्चा पनि भयो भन्नुभएको थियो।
बालबच्चा मेरो छ, सबै कुरो छ। त्यही मन्दिरमा कसरी अब भयो, त्यही अब त के अरे छोडाउँछ भगवान्ले, नाम हुन्छ मान्छेको। मेरो भगवान्ले छुटे छोडाएर यहाँ ल्यायो, अनि बच्चा बुच्ची यति यति छ त सबैको मलाई देखाइदियो, अनि छोडेर जा मन्दिरमा सेवा गर। त हामी भन्यो त्यही भोलेनाथले, मेरो त बच्चा बुच्ची छ, कसरी अब जानुहुन्छ उहाँ जङ्गलमा? त होइन, तेरो बच्चा बुच्ची राम्रोसित बस्छ, तँ जा पूजा गर।
जस्तो शिवको मन्दिरमा बस्ने बाबाहरूले गाँजा भाङ धतुरो खान्छन्, माताहरूले चाहिँ खान्छ खाँदैन?
पहिला खाँदैन, खान्छ, अरू अरू माताहरूले खान्छ। म त त्यही यत्रो जङ्गलमा भयो भने म गाँजा खाएर यस्तो यस्तो बौलाएर नयाँ उमर बौलाएर तब त सबै जोगीले हेप्छ, म खाएन
जस्तो अहिले यो ठाउँमा चाहिँ एयरपोर्ट पनि बन्दैछ, यो मन्दिर के हुन्छ भन्ने तपाईँलाई थाहा छ?
भन्दैछ।
तपाईँहरूको के चिन्ता छ कि के छ?
मेरो थाहा छ, अलिअलि थाहा छ। के अरे भन्छ जे त्यही मन्दिर त्यही बस्छ, छुट्टै छोडिदिन्छु। सबै आफ्नो कार्यक्रम गर्छु, अलग्गै अलग्गै अन्त्य अन्त्य कार्यक्रम गर्छु, त्यही मन्दिर छुट्टै बसाइदिन्छु, छोडिदिन्छु। त्यही त कुरा म सुन्नु।
सुन्नुभयो। यो मन्दिरमा बसेर भक्तजनको सेवा गर्दाखेरि कस्तो आनन्द आउँछ तपाईँलाई, के हो?
मेरो त बहुत आनन्द आउँछ बाबु। अनि अब त बुढिया भयो, नत्र एकदम 10 जन 12 जन 40 जन 50 जन कि त्यही रोड बढ्यो भने त्यहाँ जिल्लाको गाडी आयो, सबै मान्छेहरू के असगरे भात पकाएर अनि खुवाउँछु, अनि सबै रमाइलो गर्छु। के गर्ने, अब त बुढिया भयो, सक्दैन, के गर्नु। बढी रमाइलो हुन्छ, बढी आनन्द आउँछ।
अनि घर परिवारसँग तपाईँको सम्पर्क छ कि छैन अहिले?
घर परिवारले के गर्छ, त्यहाँ त कोहीले स्याहार सुसार गर्दै गर्दैन। तब त घर परिवारले नराखे भने, न त्यसको माया गरे भने तब त त्यही जनीको जात म त असगरै मरिजान्छु त्यही मन्दिरमा।
तपाईँ घर फर्केर जानुहुन्छ कि यहाँ मन्दिरमै आफ्नो जीवन बिताउनुहुन्छ?
होइन, म मन्दिरैमा जीवन बिताउनुहुन्छ, सबै मन्दिरैमा जीवन बिताउँछु। मेरो छ बेटा छ, बेटी छ, सबै कुरो छ।
उनीहरू भेट्न आउँछन् कि आउँदैन तपाईँ?
आउँछ आउँछ आउँछ। मेरो केही भयो भने उठाएर दबाई गर्नु ले गएर दबाई गरेर लाउँछ बेटा बेटी सबै। कोहीले जाँदैन।
यो तपाईँको कपाल लट्टा चाहिँ कहिले पर्यो?
लट्टा चाहिँ अब त यहाँ आयो भने पर्यो,
यो चाहिँ के कारणले लट्ठा पर्दो रहेछ? यो धर्मकै कारणले पर्छ कि?
अधर्मकै कारणले पर्यो। अनि त्यहाँ आएर अनि त्यही शङ्करजीको पूजाआजा गरेर अनि त शङ्करजी मेरो के भन्यो जे ए कपाल नकोर्नु, ए कपाल म त कोर्छु, के गर्ने, के हुन्छ नकोर्यो भने के हुन्छ, त त्यसको दुःख हुन्छ, कपाल कोर्यो भने त दुःख हुन्छ भन्यो। म त मान्दै मान्दैन। राति भयो भने यत्रो यत्रो यसो यसो भएर फेरि सबेर भयो भने सबै नोचके बिग्रियो। त्यही मार्छ, त्यही दिमागमा ढाई ढाई मार्छ। मान्छे भन्छ जे त्यही ख्याल गर्छ बोलु, ख्याल गर्छ, ए हामीलाई यहाँ मराइ त होइन। उज्जैनमा गयो, उज्जैन नासी उज्जैन यो न उज्जैन गयो, 2 रात म कपाल नकोर्यो, नकोर्यो भने त्यही लाटा भयो। तब त सबैजन भन्यो छोडिदिनु छोडिदिनु, नकाट्नु, नकोर्नु, नकाट्नु। त्यस्तै उज्जैनको जाटा हो। त 12 दुना 24 वर्ष न 18 वर्ष भयो लाटा पऱ्यो।
लट्टा पऱ्यो।
यत्रो यत्रो लाटा त उखाडेर काठमाडौँको बच्चा सब लिएर गयो,
ए तपाईँले लट्टा पनि काटेर दिनुभयो?
उखाडेर यत्रो भयो भने भयो। तब त घेँट टेरे नेसो हुने नेसो हुने निकालेर
तपाईँलाई अप्ठ्यारो हुन्थ्यो त्यसले गर्दा? ए
निकालेर दियो। हेर्नु न, त्यही लाटा निकालेर दियो म, सबै निकालेर दियो। यत्रो यति छोड्यो,
यति लामो भइसक्यो।
अलिअलि छोड्यो, सबै निकालेर दियो,
ए अरू सबै तपाईँले पठाइसक्नु,
पठाइसक्यो त्यही काठमाडौँ।
तपाईँभन्दा पनि लामो भइसक्यो।
लामो भइसक्यो, यत्रो यत्रो जटा म काठमाडौँ दियो। बच्चा बुच्ची आयो अनि भक्तिन लाटा दियो, मलाई दियो, लिएर जान्छु। त्यही लाटा लिएर अनि मुडीमा यसो यसो गरेर यसो यसो नाचेर खुब रमाइलो।
गर्यो त्यही उनीहरूसँग गरायो अनि लिएर गयो।
उनीहरूसँग।
1000 रुपियाँ दियो।
ए, पैसा पनि दियो।
दियो, आमा तपाईँ खानु। त्यही लाटा दिएर 16,000 रुपियाँ दिन्छु अङ्कल बाबु, छोडिदिनु।
पुरै पुरै मागे उनीहरूले, 16,000 दिन्छु पुरै दिनुहोस् भने तपाईँले मान्नु भएन।
दिन्छु दिनु। भयो बाबु।
ल हुन्छ, तपाईँलाई महत्त्वपूर्ण कुराकानीलाई धेरै धेरै धन्यवाद।
तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।